गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खोल्न गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा उजुरी आह्वान। ओलीलाई कारबाहीको मागमा गृहमन्त्री अर्यालको भनाई, जाहेरी परिसकेको छ, हामी प्रयासरत छौँ। गृहमन्त्री अर्यालको चेतावनी, बकबक गर्नेहरू कन्फ्युजनमा नपरुन्, यो क्रान्तिपछि बनेको सरकार हो। जेनजी आन्दोलनपछि पहिलो पटक काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सम्बोधन। भदौ 24 नेपाली इतिहासको एउटा डरलाग्दो दिन भएको देउवाको भनाई। देउवाले भने 15औं महाधिवेशनबाट बिदा लिन्छु भनिसकेको छु, त्यसमा द्विविधा छैन। सरकारले निर्वाचनका लागि आवश्यक वातावरण बनाउन ध्यान दिनुपर्नेमा देउवाको जोड। निर्वाचनका लागि भयरहित वातावरण बन्न नसकेको देउवाको जिकिर। उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको देउवाको घोषणा। देउवाको सम्बोधन सकिए लगत्तै काङ्ग्रेस केन्द्रीय समितिको बैठक स्थगित। विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्नेको संख्या 54%ले घट्यो। केन्द्रीय समिति बैठकमा पेश गर्ने एजेन्डामा देउवासँग गगन विश्वको कुरा मिलेन। काङ्ग्रेस चुनावबाट पछि नहट्ने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाको भनाई। दलहरूले जेनजी पुस्तासँग समेत संवाद गरेर संविधान परिवर्तन गर्नुपर्नेमा काङ्ग्रेस नेता चन्द्र भण्डारीको जोड। पूर्व सभामुख कृष्णबहादुर महराको इन्कारी बयान, सुन तस्करीमा संलग्न छैन, लगानी पनि होइन। सर्वोच्च अदालतमा रिट निवेदन दर्तासहित सबै सेवा सञ्चालनमा प्रतिनिधि सभा विघटन र अन्तरिम सरकार गठन विरुद्ध सर्वोच्चमा धमाधम रिट। प्रधानमन्त्री नियुक्ति र संसद विघटन असंवैधानिक भएको भन्दै तत्काल अन्तरिम आदेशको माग। सर्वोच्चमा अर्को रिट, जेनजी आन्दोलनमा दमन गर्नेलाई फौजदारी कारवाही होस्। अन्तरिम सरकार निर्वाचन गराउनेतर्फ गम्भीर नभएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। हमासबाट मारिएका नेपाली युवा विपिन जोशीको डीएनए परीक्षण, सन् 2023को अन्त्यतिरै हत्या भएको पुष्टि। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले दिए राजीनामा। सिंहले भने नेतृत्वको यस्तै प्रवृत्ति रहे जनमत पार्टी पतन हुन्छ। यसपालिको भाइटिकाको उत्तम साइत 11:39 राष्ट्र बैंकले तिहारमा सुनका सिक्का नबेच्ने, चाँदीका भने 4 प्रकारमा पाइने। कैलालीमा युवकमाथि हतियार प्रहार घटना, कोब्रा सरकार समूहका सन्नीसहित 11 जना पक्राउ। एकै दिन सुनको मूल्य 8,100 रुपियाँ बढ्यो। सेयर बजार 2528मा झर्यो, घट्यो कारोबार। अन्तर्राष्ट्रिय खबरमा हमासद्वारा गाजामा इजरायली बन्धकहरूको दोस्रो समूह हस्तान्तरण, फिर्ता बोलाइएका राजदूतहरू युरोपेली राजधानीहरूमा फर्किएको इरानको भनाई। चिनिया उड्नेकारी युएईमा प्रदर्शन, आइसिसी T20I वरीयतामा नेपालको एक स्थान सुधार। गौघाट ग्रिन रनको उपाधि युवक र दीपशिखालाई र वेस्ट इन्डिजमाथि भारत हाबी, गिलले कप्तानका रूपमा जिते पहिलो श्रृङ्खला।
हिजो जनताले जे चाहेका थिए यहाँले त्यही विषय उठान गर्नुहुन्थ्यो न्यायालयसम्म पुगिरहँदाखेरि ती कुराहरू अब हजुर कार्यान्वयनको तहमा हुनुहुन्छ। गिरिबन्धु टी स्टेट उदाहरणको लागि लगायतका फाइलहरू के हुन्छ गृहमन्त्रीज्यू?
उजुरी आउनु पर्यो, उजुरी आएपछि त्यो अख्तियारमा पनि आउनु पर्यो र मान्छेहरू ठगिएका छन् भनेदेखि चाहिँ त्यो प्रहरी प्रशासनमा आए पनि हुन्छ अथवा हाम्रो नोटिसमा ल्याइदिनु भयो भने, नोटिसमा भनेको लिखित रूपमा, एउटा मन्त्रीले उजुरी हाल्दै हिँड्दैन, यो कुरा अपेक्षा नगर्नु होला। तर कोही नागरिकले, पीडितले खास गरेर है, जसले चाहिँ बैना दिनुभएको छ त्यो बैना पनि सङ्कलन गरियो, त्यही बैना चाहिँ सायद रिस्वतको रूपमा प्रयोग पनि भयो कि, त्यही बैना बापतको पैसा चाहिँ निर्णय गराउने प्रक्रियामा खर्च गरियो कि, यो कुरा त जसले देखेको छ नि, देखेको मान्छेले, जसले भोगेको मान्छेले, जो पीडित भएको मान्छेले राज्य संयन्त्रमा ल्याइदिनु पर्यो। त्यसपछि राज्य संयन्त्रले आफ्नो काम गर्छ। अहिले राज्य संयन्त्रमा कुनै पनि अब्स्ट्रक्सन हुन दिँदैनौँ अहिले हामीले।
एकदमै चुनौतीका बीचमा यहाँहरू हुनुहुन्छ। अब निर्वाचनका कुराहरू पनि छँदैछन् होइन?
निर्वाचन हुन्छ, एकदम निर्वाचन हुन्छ, तोकिएको समयभित्र निर्वाचन हुन्छ, यसमा कुनै दुविधा छैन।
हजुर, त्यो वातावरण तय हुन्छ,
तय हुन्छ, त्यही नै गर्ने हो है, एकदम।
तर अहिले अकल्पनीय र अमानवीय त्रासीपूर्ण भएको घटना आकस्मिक र स्वतःस्फूर्त भन्दा पनि सुनियोजित योजनाबद्ध नै थियो भन्ने कुरामा घटना बाहिर आएका तथ्यले पुष्टि गर्न थालेका छन्। यसको यथाशीघ्र थप अध्ययन अनुसन्धान गरिनुपर्छ। यो अनुसन्धान कसैलाई तत्काल लाभ घाटाभन्दा पनि मुलुकको सर्वोपरि हितलाई ध्यान राखी अघि बढ्नुपर्दछ। देशमा सबै महत्त्वपूर्ण अङ्गहरूको मनोबल गिरेको अवस्था छ। यस अवस्थामा हामीले देशका सबै अङ्ग वा निकायको मनोबल उच्च राख्ने काम गर्नुपर्दछ र अदालत, सुरक्षा निकाय लगायतका सबै निकायहरूलाई उच्च मनोबलका साथ काम गर्न आह्वान गर्दछु।
संविधान मूल कानुन भएको हुनाले मूल कानुनको अन्तर्गत रहेर, मूल कानुनको आधारशिलाभित्र रहेर राष्ट्रपति प्रस्तुत हुनुपर्दछ। राष्ट्रपतिको कदम असंवैधानिक छ र राष्ट्रपतिबाट प्रधानमन्त्री पदमा नियुक्ति गरिएको कार्य असंवैधानिक छ, पहिलो कुरा। दोस्रो कुरा, प्रधानमन्त्रीबाट नियुक्त भइसकेकी प्रधानमन्त्री सुशीला कार्कीले जुन संसद डिजल्भ गर्नुभयो, पार्लियामेन्ट डिजल्भ गर्नुभयो, त्यो पनि असंवैधानिक छ। ती दुवै काम कार्यहरू बदर छन् भन्दै यो काम चलाउ सरकारको भएको हुनाले यो राष्ट्रिय एउटा दीर्घकालीन रूपमा असर पर्ने कुनै पनि काम नगर्नु भनेर अन्तरिम आदेश पनि माग गरिएको अवस्था छ। विषयवस्तुको गम्भीरतालाई हेर्दै यसलाई अन्तरिम आदेश जारी गर्नुपर्दछ भनेर त्यो अन्तरिम आदेश पनि मैले माग गरेको छु। त्यसले गर्दाखेरि मैले भन्न समग्रमा यहाँ मैले सञ्चार जगतलाई मेरो एउटा भनाइ के हो भन्दाखेरि संविधानको मूल्य मान्यताभित्र रहेर कार्यहरू हुनुपर्दछ, संविधान सम्मत तरिकाले कामहरू पहल कदमी हुनुपर्दछ। यो संविधानको भावनामाथि खेलवाड गर्न पाइँदैन, संविधानका मूल्य मान्यताभन्दा बाहिर जान पाइँदैन। यतिखेर संविधानलाई बिल्कुलै के व्यवस्था गरियो, संविधानका आदर्शलाई लत्याइएको छ। यो त संविधान सभाले बनाएको संविधान हो। संविधानले सभाले बनाएको संविधानलाई बलात् रूपमा लत्याउने कामहरू राष्ट्रपतिबाट भएको छ र प्रधानमन्त्रीबाट पनि भएको छ, सरकार मन्त्री परिषदबाट भएको हुनाले यो काम कार्यहरू सच्याइनु पर्दछ भनेर अहिले रिट परेको अवस्था हो।
और इस सरकार का 6 महीने का अवधि है और निर्वाचन कराने का दायित्व है, यानी चुनाव करवाने का दायित्व लेके ये सरकार बनी। एक महीना से तो ज्यादा बीत चुका, लेकिन आज तक सरकार ने, जो अभी सरकार बनी है, किसी भी राजनीतिक दल से संवाद तक करने की स्थिति में नहीं है। बिना राजनीतिक दल से संवाद किए हुए, बिना राजनीतिक दलों को निर्वाचन के लिए तैयार किए हुए कैसे चुनाव होगा? अगर राजनीतिक दल भाग ना ले तो चुनाव संभव नहीं है। अगर हो भी जाए जबरदस्ती तो वही राजा ज्ञानेन्द्र का चुनाव से बढ़कर नहीं होने वाला। इसलिए अभी तक चुनाव की कोई वातावरण नहीं है। लोगों के पास अस्थिरता, दुविधा, अनिश्चितता और भय का मानसिकता अभी भी है।
आज मध्य प्रदेशको भविष्यप्रति प्रतिबद्धताको परीक्षा हो। म सबै माननीय सदस्यहरूको आग्रह गर्दछु, हाम्रो मतको मूल्य सत्ताको होइन, सुशासनमा दियोस्। हाम्रो आवाज दलगत सीमाभन्दा माथि उठोस् र जनताको पक्षमा बोलोस्। कर्तव्यको बाटोमा जो स्थिर रहन्छ, समय उसको पक्षमा बोल्छ। म स्थिर छु सुशासनको बाटोमा, जनताको भरोसाको मार्गमा र मधेसको माटोप्रति मेरो निष्ठा र तसर्थ वर्तमान परिस्थितिमा मार्ग प्रशस्त गर्दै यस सम्मानित सदन मार्फत मार्ग प्रशस्त गर्ने मुख्यमन्त्रीको पदबाट राजीनामा दिएको जानकारी गर्दछु। म सरकारको नेतृत्वमा रहँदा प्रत्यक्ष र अपरोक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई हार्दिक आभार व्यक्त गर्दछु।